नमस्कार दर्शकवृन्द, नमोनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नमोनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज नमोनारी टेलिभिजनमा कुराकानीको लागि मैले एकजना चिकित्सकलाई निम्त्याएको छु। त्यो पनि महिलाको क्षेत्रमा विशेष रूपले कार्यरत रहनु भएको छ। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ doctor Garima Shrestha. Garima Shrestha medical officer हुनुहुन्छ। Manmohan cardiothoracic vascular and transplant centre महाराजगञ्जको medical officer हुनुहुन्छ। उहाँसँग हामी विशेष गरिकन महिला स्वास्थ्यको बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ नमोनारी टेलिभिजनमा।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सन्चै छ।
के छ अहिलेको व्यस्तता?
अहिले यस्तै छ, काम गर्दैछु, पढ्दैछु, अलिअलि पढ्दै पनि छु। अब मास्टर्स एमडी पनि गर्नै पर्यो होइन, मास्टर्स पनि गर्नु पर्यो, त्यसको लागि पढ्दै पनि छु, ड्युटी पनि गर्दैछु।
भनेपछि ड्युटी गर्दा गर्दै पढेर एमडीमा नाम निक्लेला त भने निकै कठिन हुन्छ भनिन्छ।
गाह्रै छ, अब गाह्रै छ, तर अब ब्यालेन्स गर्नु पर्यो। अब एक वर्षको एक्सपिरियन्स पनि चाहिन्छ नै नेपालमा, त्यही भएर अब एक वर्षको काम गरिसकेपछि अब प्रिपेयर गर्दै मास्टर्सलाई पनि एन्ट्रान्स प्रिपेयर गर्दैछु।
हजुर। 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 एमडी चाहिँ केमा गर्ने सोच बनाउनु भएको छ यहाँले?
एमडी चाहिँ अब खास मलाई इन्ट्रेस्ट चाहिँ सर्जरीतिर हो, तर नेपालको अलिकति यो सिचुएसन देखेर चाहिँ सर्जरी अलिकति अब इन्ट्रेस्ट घट्दैछ।
किन नेपालको सिचुएसन त्यस्तो के बिग्रेको छ सर्जरीको क्षेत्रमा? अब पोहोर आएको एउटा विधेयक छ, त्यो विधेयकको डर हो कि एउटा कानुन आएको छ होइन, अपराध संहिता?
हजुर हजुर। अब त्यो डर चाहिँ होइन, अब यस्तो छ नेपालमा अब कोही अब कतिजना बिरामी हुनुहुन्छ होइन, जुन बिरामी चाहिँ आफ्नै लापरवाहीको कारणले पनि हस्पिटलमा आएर डेथ हुने गर्छ, तर त्यो टाइममा चाहिँ खालि डक्टरकै हजुर हो, अब आफूले डिफेन्ड गर्न सक्यो भने त सक्यो, तर म चाहिँ अलिकति डिफेन्ड गर्न सक्दिनँ।
चिकित्सकहरूलाई अबजस आउने गर्छ।
म अलिकति झगडाहरू गर्नमा कुनै पनि कुराहरूमा हुन्छ नि टु the point answer गर्न सक्छु होला, तर अलिकति त्यस्तो कुरामा चाहिँ अलिकति पछाडि नै छु। सो अब आफूलाई डिफेन्ड त गर्नै पऱ्यो जसरी भए पनि, त्यो डिफेन्ड गर्न नसक्ने भएर चाहिँ।
आफ्नो कमजोरी छैन र पनि डिफेन्स गर्न सकिँदैन, त्यसले गर्दाखेरि आफूले नगरेको दोष समेत बेहोर्नु पर्ने अवस्था आउन सक्छ भन्ने चाहिँ यहाँलाई डर भयो।
हजुर हजुर दोष ओ हजुर हजुर सक्छ हो हजुर।
अनि केमा गर्ने त अब एमडी चाहिँ?
अब अहिले चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ अहिले यसो हेर्दाखेरि नेपालमा अलिकति राम्रो, अब नेपालमा केही ल्याउन सकिन्छ कि होइन किन भनेर चाहिँ अहिले डर्म्याट जुन छालाको डक्टर हुन्छ नि त्योमा नि इन्ट्रेस्ट छ।
सोच के छ यहाँको? हजुर। अवश्य पनि नेपालमा पर्यो, निकै छालाका बिरामीहरू धेरै हुनुहुन्छ होइन।
अप्सन त राख्नु पर्यो होइन। हजुर हजुर हजुर
फेरि नेपालमा कस्तो छ भन्दाखेरि छालाको समस्यालाई खासै समस्याको रूपमा नलिने, त्यसले पछि विकराल रूप लिने समस्याहरू पनि हामीले धेरै देखेका छौँ, विशेष गरिकन अझ ग्रामीण क्षेत्रका नागरिकहरू होइन।
हो हजुर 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 हो अझै पनि हो
छाला चिलायो त के गर्ने, कनाइरहने।
कनाइ राख्ने, छालाको डक्टर त के पनि होइन, छाला त के पनि होइन नि, यो रोगै होइन नि भन्ने हुन्छ होइन, यसको लागि पनि सतर्क गराउन सकिन्छ।
जबकि सबभन्दा महत्त्वपूर्ण पार्ट भनेकै छाला हुन्छ। यो छालाले गर्दा नै हाम्रो शरीरलाई सुरक्षा प्रदान गरेको छ, हाम्रो सुन्दरतालाई बढाएको छ।
हजुर बाहिरबाट देखि हजुर हो हो हजुर
छालाको महत्त्व विविध छन् र यहाँको जुन सोच छ त्यो सोचमा अगाडि बढ्नुहोला, सफलता अवश्य हासिल गर्नुहुनेछ होइन।
हजुर हजुर धन्यवाद। हजुर
भनेपछि भोलिको लक्ष्य यहाँको चिकित्सा क्षेत्रमै रहेर नेपाल र नेपालीको सेवा गर्नुहुन्छ।
हजुर हजुर
हजुर, चिकित्सकहरूका विभिन्न समस्याहरू छन् भनेर भर्खर अस्ति भर्खर मैले अन्तर्वार्ता पढेको थिएँ होइन, यहाँहरूको मेडिकल काउन्सिलको डाइरेक्टरको इन्टरभ्यू पढिरहेको थिएँ।
हजुर हजुर
चिकित्सकहरूको समस्या चाहिँ यहाँले के देख्नु भएको छ? कि हामी सामान्य नागरिकले हेर्दाखेरि त चिकित्सक भनेको एकदम होइन हाम्रो लागि त भगवान् जस्तै हुनुहुन्छ यहाँहरूकै सहयोगले हाम्रो जीवन रक्षा हुन्छ र यहाँहरू हरेक तरिकाले चाहिँ सम्पन्न हुनुहुन्छ, हरेक तरिकाले चाहिँ यहाँहरूको जीवनस्तर राम्रो छ भन्ने हाम्रो बुझाइ हो।
हजुर हो हजुर हजुर हजुर
तर उहाँको त्यो अन्तर्वार्ताले एउटा तरङ्ग ल्याएको छ क्या।
हजुर हजुर।
चिकित्सकहरूको समस्या के के रहेका छन् त?
अब डक्टरहरू अब पढ्नुपर्छ होइन, मेन कुरा आफ्नो लगनशीलता हुनु पऱ्यो, आफ्नो हार्डवर्क हुन पऱ्यो होइन। यति 5.5 इयर्स एमबिबिएस भयो, त्यही माथि एक वर्ष त काम गर्नु पऱ्यो, एक वर्षपछि अझ एमडी गर्नु पऱ्यो होइन। त्यतिमा त हामीले यति धेरै मेहनत हुन्छ र स्लिपलेस नाइट्स भनिन्छ नि, जुन हामी निन्द्रा आफ्नो निन्द्रा नपुगाई नपुगाई बिरामीको लागि दिन्छौँ होइन। तर पनि अब कतिपय चाहिँ के छ त भन्दाखेरि कुनै पनि हस्पिटलमा कहिलेकाहीँ लापरवाही ल हुन्छ, कहिलेकाहीँ डक्टरको लापरवाही हुन्छ माने होइन, त्यो त डक्टरको मिस्टेक ठुलो भयो। तर कहिलेकाहीँ चाहिँ डक्टरको मिस्टेक नहुँदा नहुँदै पनि अब बिरामी लास्ट स्टेजमा आइदिन्छ होइन, सबै अर्ग्यान फेल भइसकेको हुन्छ, सबै एभ्रिथिङ फेल्ड होइन, सबै कुरा फेल भएर हस्पिटलमा आउनुहुन्छ र त्यो टाइममा चाहिँ सबै ट्रिटमेन्ट खोज्न चाहनुहुन्छ। त्यो टाइम चाहिँ अब त्यो टाइममा चाहिँ जब पेसेन्ट पनि एक्सपायर हुन्छ र पेसेन्टकै कति लापरवाही भएर पनि पेसेन्ट एक्सपायर हुन्छ, त्यो टाइममा चाहिँ डक्टरकै जहिले पनि मिस्टेक देखिन्छ। त्यो चाहिँ मलाई मन पर्दैन नेपालको होइन, किनभने हुन्छ डक्टरले आफ्नो मिस्टेक छ भने डक्टरले आफ्नो मिस्टेक रियलाइज गर्नै पर्छ होइन। तर पनि डक्टरको मिस्टेक नहुँदा नहुँदै पनि कहिलेकाहीँ चाहिँ अब हाम्रो जुन इन्टुबेसन भन्ने हुन्छ, मुखमा पाइप हाल्ने। मैले देखेको थिएँ भिडियोहरू होइन, जुन इन्टुबेसन हाले किन पाइप हालिस्, यो हालिस्, किनभने हामीले त यत्रो मेहनत गरेर पढेको, अभियसली पेसेन्टलाई मार्नलाई हामी कहिले पनि पढ्दैनौँ होइन, यत्रो मेहनत छ, यत्रो पैसा लागेको छ होइन।
हो, होइन होइन होइन, अवश्य पनि। हो हो। उहुँ,
सो हामी कहिले पनि पेसेन्ट मरोस् भनेर त कहिले पनि हामी त्यो काम गर्दैनौँ।
हो हो।
बट स्टिल कहिलेकाहीँ चाहिँ अब पेसेन्टकै लापरवाहीले गर्दा पनि डक्टरले चाहिँ बेहोर्नु परिरहेछ, त्यो चाहिँ अलिकति चसक्क हुन्छ।
उहुँ। हजुर। त्यस्तोमा डक्टरहरू आफूले गल्ती नगर्दा गर्दा पनि दोषीको रूपमा चाहिँ नि विभिन्न खालका आन्दोलनहरू भइरहेका छन्।
हजुर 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 हजुर
त्यसमा चाहिँ अलिकति यहाँको चित्त दुख्छ। अनि अर्को एउटा गुनासो के छ भन्दाखेरि चिकित्सकहरू पैसामुखी भए भन्ने नागरिकहरूको गुनासो सुनिन्छ क्या।
हजुर हजुर हजुर।
त्यो गुनासोलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अब मैले त सबैजना चिकित्सकहरू होइन पैसा लिनुहुन्न भन्न सक्दिनँ, किनभने मैले देखेको छैन धेरै।
उहुँ, उहुँ,
मैले अब नेपालको कतिपय पनि देखेको छुइनँ होइन। मैले त मणिपालमा पढेँ आफ्नो एमबिबिएस, त्यसपछि आएर म मनमोहनमा काम गरेँ, त्यसपछि मैले त कहीँ पनि त्यस्तो देखेको छैन।
अह, अह, उहुँ,
हुनुहुन्छ होला कतिपय चिकित्सकहरू पैसाको लागि भनेर यो गर्ने त्यो गर्ने हुनुहुन्छ होला, तर मैले अहिलेसम्म देखेको चाहिँ छुइनँ।
उहुँ, उहुँ।
तर अब मैले आफ्नै कुरा गर्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि म मणिपालमा जुन हाम्रो इन्टर्नसिपको बेला फर्स्ट स्यालेरी आउँछ हाम्रो होइन, फर्स्ट स्यालेरी धेरै पनि हुँदैन, अब थोरै हुँदा पनि मैले चाहिँ फर्स्ट मन्थको स्यालेरी र सेकेन्ड मन्थको स्यालेरी चाहिँ मैले जम्मा गरेर मैले चाहिँ केही गरौँ न सोसल आफ्नो सोसाइटीको लागि, आफ्नो नेपालको लागि केही गर्न सकिन्छ कि भनेर चाहिँ मैले 2 महिनाको स्यालेरी जम्मा गरेर मैले चाहिँ यो माइती नेपालमा, अब डोनेसन त नभनौँ किनभने माइती नेपालमा अभियसली यति धेरै डोनेसन आउँछ होइन।
हजुर। अँ, उहुँ, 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 अँ, उहुँ, अँ, उहुँ,
सो मैले चाहिँ आफ्नो
उहुँ।
इच्छा चाहिँ अलिकति थोरै मैले 2 महिनाको स्यालेरी चाहिँ दिएको थिएँ।
हजुर, यो यहाँले जुन 2 महिनाको स्यालेरी दिनुभयो होइन, त्यो नै ठुलो कुरा हो।
हजुर
किनभने धेरैको हुनसक्छ पहिलो कमाइ आफ्नो लागि केही खर्च गरौँ होइन, आफ्नै लागि गरौँ, केही किनौँ भन्ने हुन्छ।
हो, हजुर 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 हजुर
यहाँले चाहिँ नि समाजप्रति समर्पित हुनुभयो होइन, मैले कमाएको सानो रकम भए पनि समाजको लागि केही हुनसक्छ भनेर सामाजिक कामको लागि दिने जुन यहाँले निर्णय गर्नुभयो नि, त्यो निर्णय नै ठुलो निर्णय हो र भोलिको दिनमा यहाँ सामाजिक भावले नै यो सेवामा समर्पित भएर काम गर्नुहुन्छ भन्ने एउटा लक्षण पनि त्यो देखिएको छ।
हजुर हजुर हजुर
र साँच्चै नै यहाँ जस्तो चिकित्सक मुलुकले पाउनु भनेको गर्वको विषय हुन्छ नेपालको लागि।
हजुर हजुर।
कृपया विदेश नगइदिनु होला, मेरो आग्रह रहेको छ यहाँलाई।
मेरो कोही विदेश जाने चाहिँ कहिले पनि इच्छा चाहिँ आएको छैन। अब बिचमा कहिलेकाहीँ चाहिँ यस्तो यो नेपालको कन्डिसन देखेर चाहिँ जाउँ कि जस्तो लाग्छ, तर फेरि आफै माइन्ड चेन्ज हुन्छ कि होइन मैले नेपालको लागि केही गर्नुपर्छ, म किन जाने विदेश भनेर फेरि आफै नै चेन्ज गर्छु माइन्डलाई।
नेपालको कन्डिसन यस्तो भयो कि यहाँहरू जस्तै ऊर्जाशील मान्छे होइन, देशलाई चाहिने मान्छेहरू विदेशीको कारणले नेपालको अवस्था जुन अवस्थामा पुग्नुपर्ने, जति सुधार हुनुपर्ने नभएको हो।
हजुर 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 हो
यहाँहरू जस्तो व्यक्ति नेपालमै बसिदिनु भयो भने, नेपालकै लागि काम गरिदिनु भयो भने पक्कै पनि नेपालको अवस्था निकै माथि जानेछ, त्यो अपेक्षा गर्न सकिन्छ।
हजुर हजुर हजुर
हरेक क्षेत्रका हरेक व्यक्तिहरू होइन, हरेक क्षेत्रमा विभिन्न सक्षम व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू पलायन भइदिएको कारणले गर्दा नै नेपालमा राम्रा खालका जनशक्ति नभएको कारणले गर्दाखेरि नेपाल पछाडि परिरहेको छ।
हजुर हो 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 हजुर
चिकित्सा क्षेत्र मात्रै होइन, अरू विभिन्न क्षेत्र नेपालमा पछाडि परेको राम्रा ऊर्जाशील मान्छेहरू विदेशीको कारणले हो।
हो हजुर।
यहाँ जस्तो ऊर्जाशील चिकित्सक अध्ययनको लागि जानु होला, सिक्नको लागि जाने होला, तर पलायन हुने हिसाबले उतै गरजम गर्ने हिसाबले अवश्य पनि त्यही त यहाँ जानुहुने छैन, नेपाल र नेपालीकै सेवामा रहनुहुनेछ भन्ने हाम्रो आग्रह रहेको छ यहाँलाई।
तर फेरि फर्केर हजुर हो हो नेपाललाई फाइदा हुने छैन त्यो त। हजुर हो हजुर हजुर
यहाँ महिला हुनुहुन्छ होइन, नेपालमा विशेष गरिकन महिलाको स्वास्थ्य अवस्था अझ जटिल रहेको छ भनिन्छ।
हजुर
यहाँले अहिलेसम्मको बुझाइमा होइन, नेपालमा महिलाहरूको स्वास्थ्य चाहिँ कस्तो पाउनु भएको छ?
हजुर। अब मैले चाहिँ मणिपालमा काम गर्दाखेरि हाम्रो त एक्सपोज धेरै भएको हुँदैन होइन। फर्स्ट 2 महिना त हामीले 2 वर्ष हामीले मजाले पढ्नुपर्छ, त्यसपछि बल्ल क्लिनिकलमा आइन्छ। क्लिनिकलमा आउँदा पनि हामी पढाइलाई नै बढी फोकस गर्छौँ क्लिनिकल प्र्याक्टिसभन्दा बढी। सो 1 इयरको इन्टर्नसिप हुन्छ जुन चाहिँ लास्ट इयर हुन्छ हाम्रो, लास्ट इयर सकिसकेपछि एउटा 1 इयरको इन्टर्नसिप हुन्छ। त्यो इन्टर्नसिपको बेलामा चाहिँ मैले जुन गाइनेमा ओपिडी, गाइने ओपिडी वार्डमा मेरो जुन पोस्टिङ भयो र इमर्जेन्सी मेडिसिनमा पोस्टिङ भयो, त्यहाँ देख्दाखेरि चाहिँ मैले महिलाहरूको कन्डिसन देख्दाखेरि चाहिँ एकदमै मैले सोचेको पनि थिइनँ त्यो यति नराम्रो कन्डिसन रहेछ नेपालको भनेर थाहा पाइयो। कसरी त भन्दाखेरि महिनावारी के हो भनेर पनि थाहा हुँदैन, किनभने महिनावारी भनेको त इच एन्ड एभ्री फिमेल एउटा महिला भएर जन्मिसकेपछि यो साइकलबाट पास हुनैपर्छ र महिनावारी भनेको त सामान्य कुरा हो र जसले पनि थाहा हुनुपर्ने कुरा हो। र महिनावारीकै बारेमा नै थाहा नहुँदाखेरि त अरू हेल्थको कन्डिसन त झन् पोरै लाग्यो होइन। महिनावारीले गर्दाखेरि कति कन्सिक्वेन्सेस आइरहेको थियो। अब उहाँहरूसँग सेनिटरी प्याड सुद्धै थिएन लगाउनको लागि र कसरी लगाउने, यो लगाए के हुन्छ, यो सफा तरिकाले कसरी लगाउने भन्ने एउटा ज्ञानै थिएन भने त अरू हाइजिन अब जुन अरू हेल्थको बारेमा त उहाँहरू अरू पछाडि नै थिए भन्ने चाहिँ मैले थाहा पाएँ। र अब फेरि म मनमोहनमा आइसकेपछि पनि मनमोहनमा पनि त्यस्तै नै कन्डिसनहरू थियो होइन।
र म बढी एक्सपोज भएको चाहिँ म अझ म नेपालमा, किनभने म गाइनेमा धेरै पोस्टिङ हुँदाखेरि चाहिँ बढी एक्सपोज भएको। सो महिनावारी नै थाहा थिएन भने त अरू कन्डिसन त झन् उहाँहरू ल्याकै हुनुहुन्छ, पछाडि अझै पछाडि हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा नै पनि छैन। त्यो देख्दाखेरि चाहिँ नेपालको कन्डिसन अझै पनि पछाडि नै छ। अब कतिपय काठमाडौँमा चाहिँ होला 10-15%, 20-25% सतर्क हुनुहुन्छ, तर बाँकी पर्सेन्ट चाहिँ अझै बाँकी छ सतर्क हुनको लागि र महिनावारीको बारेमा पनि बुझ्नको लागि अझै नै बाँकी नै छ जस्तो लाग्यो देख्दाखेरि चाहिँ।
हजुर, महिनावारीको बेलामा अपनाउनु पर्ने विभिन्न सावधानीहरू हुन्छन् होइन, यहाँले भन्नुभयो महिनावारीकै बारेमा त्यतिखेर के सावधानी अपनाउनु पर्ने, के गर्ने भन्ने नै हाम्रा दिदीबहिनीहरूलाई, आमाहरूलाई थाहा छैन होइन।
हजुर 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 हो
महिनावारीको बेलामा अपनाउनु पर्ने मुख्य मुख्य सावधानीहरू के के हुन्छन् त?
हजुर
हामीले हेरिरहनु भएको छ, धेरै महिला दिदीबहिनीहरूले, आमाहरूले हेरिरहनु भएको छ, अलिकति त्यसबारेमा जानकारी दिनुहोस् न त।
हो हजुर हजुर। मलाई चाहिँ फर्स्टमा एउटा कुरा भन्न मन छ, जुन चाहिँ नेपालमा चलिआएको चलन छौपडी प्रथा होइन। जुन छौपडी प्रथा चाहिँ मलाई इङ्ग्लिस टर्ममा भन्न मलाई त इनह्युमन प्र्याक्टिस भन्छु कि, जुन मान्छेलाई मानिसलाई गर्ने पनि प्र्याक्टिस होइन यो त, हामीले कुनै जनावरलाई शुद्ध गर्ने हुँदैन यो प्र्याक्टिस होइन। अहिले त जनावरको लागि नै कति धेरै आइसकेको छ होइन। सो यो मेन एउटा छौपडी प्रथा चाहिँ मलाई मन पर्दैन, जुन बेला चाहिँ यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, महिलालाई आफ्नो घरबाट टाढा राखेर जुन अब गाईबस्तु बस्ने ठाउँमा राखिन्छ होइन, यो खानु हुँदैन, त्यो खानु हुँदैन। महिनावारी भनेको त यति क्रिटिकल कन्डिसन हो कि होइन, जुन आफ्नो ब्लिडिङ त ब्लड त लस भइरहेको छ, ब्लिडिङ भइ नै रहेको छ, त्यो ब्लड लस भएको बेलामा त झन् केयर चाहिने हो नि त, सबै फ्यामिली मेम्बरको केयर चाहिने बेलामा चाहिँ हामीलाई त्यही बेला डोमिनेट गरिन्छ होइन। सो यो प्रथा चाहिँ मलाई मन पर्दैन नेपालको होइन। र अब यो बेलामा चाहिँ अब हामीले महिनावारी भएको बेलामा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि आफ्नो हाइजिन त मेन्टेन गर्नु पर्यो मेन कुरा। अब 4-5 दिन एटलिस्ट सधैँ एभ्री डे नुहाउन सकिँदैन भने एटलिस्ट मेन्स्ट्रुएसनको बेला, महिनावारी भएको बेलामा चाहिँ हाइजिन मेन्टेन गर्ने, बिहान नुहाउने होइन, त्यसपछि खानेकुरा जे पनि खाँदा हुन्छ होइन, किनभने हाम्रो नेपालमा चाहिँ खानेकुरा यो खानु हुँदैन त्यो खानु हुँदैन भन्ने जुन बारिन्छ त्यो कुनै पनि बार्नु परेन। र एउटा सफा सेनिटरी प्याड जुन चाहिँ अथवा यो कपडाकै होस् अथवा यो प्लास्टिककै होस्, बजारमा पाउने सेनिटरी प्याड होस्, त्यो चाहिँ सफा तरिकाले यति घन्टामा त लाउन पर्छ है भनेर चाहिँ त्यो एउटा व्यवस्था चाहिँ सबैले मेन्टेन गर्नुपर्छ।
यहाँले भन्नुभएको छ नेपालमा महिनावारीलाई चाहिँ एउटा नारी चाहिँ त्यो 4 दिन अथवा 5 दिन चाहिँ अशुद्ध हुने अवस्था भनेर बुझिन्छ।
हजुर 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 हजुर
खासमा यहाँले एउटा मेडिकल अफिसरको हिसाबले भन्दाखेरि महिनावारी चाहिँ के हो त?
हजुर।
महिनावारीलाई यहाँले कसरी डिफाइन गर्नुहुन्छ, परिभाषित गर्नुहुन्छ?
महिनावारी चाहिँ म कसरी डिफाइन गर्छु भन्दाखेरि महिनावारी भनेको एउटा बायोलोजिकल प्रोसेस हो, यो भगवानको वरदान हो, जुन चाहिँ नेपालमा उल्टो प्रयोग गरिन्छ कि यो अभिशाप भनेर प्रयोग गरिन्छ र त्यही बेला चाहिँ नारी चाहिँ अछुत हुन्छ भनेर जुन भन्छन्, तर म चाहिँ होइन।
अछुत हुन्छन्।
महिनावारी चाहिँ नेचुरल प्रोसेस हो, जुन हामी बच्चाबाट जसरी ठुलो हुने क्रममा हाम्रो कपाल पलाउँछ होइन, जुन हाम्रो नङ पलाउँछ, हाम्रो हाइट ग्रो हुन्छ, हाम्रो बडी चेन्ज हुन्छ, त्यही नै हो महिनावारी भने पनि, जुन चाहिँ महिलामा मात्र हुन्छ, किनभने महिलाहरू एउटा बच्चा पाउनको लागि क्यापेबल छ र एउटा गड गिफ्टेड हो नि यो त होइन। तर यो टाइममा चाहिँ हामी अभिशाप मान्छौँ नेपालमा चाहिँ, स्पेसली नेपालमा, अरू कति कन्ट्री पनि हुनुहुन्छ तर नेपालमा पनि अभिशाप मानिन्छ। सो म चाहिँ महिनावारी भनेको चाहिँ जुन एउटा बायोलोजिकल प्रोसेस, नेचुरल प्रोसेस हो, जुन चाहिँ महिनामा हुने चलन हो, जुन चाहिँ महिला एक्चुअली जन्मिसकेपछि यो हुने परिक्रम हो। सो महिनावारी चाहिँ एभ्री मन्थ एउटा नारी बन्नको लागि, एउटा महिलाबाट एउटा सानो बच्चाबाट छोरीबाट नारी बन्नको लागि एउटा प्रोसेस हो। सो यसलाई चाहिँ म बायोलोजिकल प्रोसेस हो, नेचुरल फेनोमेनन र गड गिफ्टेड फेनोमेनन हो भन्छु म चाहिँ।
हो, त्यो अछुत भनेर छुट्टै राख्नुपर्ने त्यस्तो कुनै प्रक्रिया होइन यो नारीको लागि।
हजुर, होइन, यो हजुर त्यो कुनै पनि प्रक्रिया होइन, यो चाहिँ खालि नेचुरल प्रोसेस जुन चाहिँ गड गिफ्टेड प्रोसेस हो भन्छु म चाहिँ।
हजुर। हजुर, यो त्यही त महिनावारीको बेलामा होइन विभिन्न प्याडहरू बजारमा उपलब्ध रहेका छन्, तिनको प्रयोग विधि नजान्दाखेरि पनि महिलाहरूमा विभिन्न खालका सङ्क्रमणहरू भएका हामीले समाचारहरू सुन्ने गरेका छौँ।
हजुर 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 हो हजुर हजुर हजुर
त्यो प्याडहरू युज गर्ने क्रममा के कस्ता सावधानीहरू अपनाउनु पर्छ र बजारमा विभिन्न खालका सेनिटरी प्याडहरू पाइन्छ होइन, कस्तोलाई हामीले छनौट गर्ने?
हजुर हजुर हजुर। अब सेनिटरी प्याड त नेपाल भन्नाले अहिले बजारमा धेरै नै छ होइन। एउटा चाहिँ प्लास्टिकको जुन बजारी प्याड हुन्छ होइन, अर्को भनेको चाहिँ नयाँ अहिले मैले कन्सेप्ट ल्याएर गरेको रियुजेबल सेनिटरी प्याड पनि छ होइन। अब जुनै पनि सेनिटरी प्याड एकचोटि लगाइसकेपछि चाहिँ त्यो 4 देखि 6 घन्टाभन्दा बढी लगाउनु हुँदैन। तर हाम्रो कति बजारी प्याड चाहिँ एडभर्टाइजमेन्टमा के त भन्दाखेरि यो लङ 12 इयर्स 24 आवर्स भन्छ, तर कहिले पनि जुनै पनि सेनिटरी प्याड एकचोटि युज गरिसकेपछि 4देखि 6 आवर्स मात्र गर्ने होइन, किनभने त्यसले हाइजिन मेन्टेन गराउँदैन र हाइजिन मेन्टेन नगरेपछि नराम्रो कन्सिक्वेन्सेस आउँछ होइन।
24 घन्टा। हजुर।
सो जुनै पनि सेनिटरी प्याड चाहिँ एकचोटि लगाइसकेपछि 4देखि 6 घन्टा लगाउने र त्यो युज एन्ड थ्रो रहेछ भने फालेर अर्को प्रयोग गर्नु पऱ्यो। तर रियुजेबल छ भने चाहिँ त्यसको विधि अप्नाउनु पऱ्यो, यसलाई कसरी सफा तरिकाले लगाउने त भनेर चाहिँ यसको विधि अप्नाउनु पऱ्यो। यसरी नै रियुजेबल सेनिटरी प्याड र सेनिटरी प्याडको अब यसरी नै युज गर्न सकिन्छ।
हजुर। भर्खरै यहाँले भन्नुभएको कुरामा मलाई अलिकति उत्सुकता जाग्यो क्या।
हजुर हजुर
यहाँले के भन्नु भन्दाखेरि मैले नै रियुजेबल चाहिँ सेनिटरी प्याड मैले नै आविष्कारै भन्छु म त यहाँलाई होइन, आविष्कार गरेको छु भन्ने खालको कुरा गर्नु पनि त्यो कस्तो कस्तो छ अलिकति जानकारी दिउँ न हाम्रो मित्रहरूलाई।
हजुर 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 हजुर
यहाँ आफै एउटा चिकित्सक हुनुहुन्छ होइन, यहाँले नै बनाउनु भएको, यहाँले नै आफ्नो चाहिँ मेहनत दक्षता प्रयोग गरेर बनाएको कुरा गर्नुभएको छ, त्यसको विशेषता अलिकति जानकारी दिउँ न हाम्रो मित्रहरूलाई।
हजुर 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 हजुर। अहिले यो रियुजेबल सेनिटरी जुन पुनः प्रयोग गर्ने सेनिटरी प्याड छ, यो चाहिँ म के भन्छु, अब मैले नै आविष्कार भन्दा नि अरूले पनि बनाउनु भएको छ होइन। तर मैले चाहिँ मेन आफूले जुन इन्टर्नसिपको बेलामा जुन देखेँ नि, त्यो देखिसकेपछि मैले घरमा आएर मामुसँग सल्लाह गरेँ र मामु मेरो कन्सेप्टमा मामुको डिजाइन हो मैले बनाएको सेनिटरी प्याड चाहिँ।
हजुर। ए ए ए हजुर हजुर।
सो यो रियुजेबल सेनिटरी प्याड हो किनभने अब हामीले कति देखिरहेको छ पुनः प्रयोग गर्ने सेनिटरी प्याड भन्छ, लगाउँछ, धुन्छ र फाल्छ होइन, र फेरि पुनः प्रयोग गर्छ। तर त्यसले त कति कीटाणु अझै पनि बाँकी भइरहेको हुन्छ र त्यसको नेगेटिभ कन्सिक्वेन्सेस कति धेरै छ होइन। सर तर यो जुन स्टेरिलाइजेसन विधि भन्ने चाहिँ मैले नै निकालेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
ए हजुर।
जुन हामीले चाहिँ जुनै पनि घरमा बनाएको अथवा घरेलु सेनिटरी प्याड अथवा पुनः प्रयोग गर्ने सेनिटरी प्याड छ, यसलाई चाहिँ फेरि यो रियुज गर्नको लागि सर्टेन स्टेरिलाइजेसन टेक्निक हामीले मेथड छ रिसर्च गरेर बनाएको होइन।
हजुर।
जुन मैले पढेकै थिएँ, जुन मेडिकल फिल्डमा पढेको, माइक्रोबायोलोजीमा पढेको थिएँ, स्टेरिलाइजेसन प्रोसेस भन्ने हुन्छ हाम्रो होइन। सो यसलाई पुनः प्रयोग गर्न चाहिँ फर्स्टमा लगाइसकेपछि एकचोटि साबुन पानीले मजाले धुने, यसले चाहिँ जम्मा 1देखि 2% मात्र ब्याक्टेरिया मर्छ। र अर्को भनेको चाहिँ घाममा सुकाइदिने, त्यसले पनि 2देखि 4% ब्याक्टेरिया मर्छ र लगभग भनौँ 10% ब्याक्टेरिया मात्र मऱ्यो अरे होइन। सो बाँकी 90% ब्याक्टेरिया त अझै त्यो सेनिटरी प्याडमा हुने भयो। अब त्यसलाई स्टेरिलाइजेसन कसरी गर्ने त भन्दाखेरि चाहिँ हाम्रो यस्तो छ, कुनै पनि हस्पिटलमा सर्जिकल इक्विपमेन्ट्स हुन्छ, ब्लेड त हामीले सधैँ रियुज गर्दैन, निडल र ब्लेडहरू त, तर बाँकी प्रोसिड्युर त युज गर्छौँ नि, लाइक सिजरहरू हुन्छ, कति कुराहरू त रियुज गर्छौँ। तर त्यो रियुज कसरी गर्ने त भन्दाखेरि अटोक्लेभ भन्ने एउटा मेसिन हुन्छ। त्यो अटोक्लेभमा चाहिँ हामी त्यो स्टेरिलाइजेसन जुन एउटा टेक्निक अपनाउँछौँ होइन, त्यो चाहिँ 100% ब्याक्टेरिया मुक्त हुन्छ त्यो अटोक्लेभले चाहिँ। र हामी हस्पिटलको इक्विपमेन्ट्सहरू चाहिँ त्यो अटोक्लेभमा राखेर हामीले फेरि रियुज गर्न सकिन्छ। मैले यही टेक्निक चाहिँ जुन मैले पढेको थिएँ त्यसलाई अपनाएको हो। लाइक होममेड अटोक्लेभ चाहिँ हाम्रो प्रेसर कुकरलाई भनिन्छ। प्रेसर कुकर चाहिँ हाम्रो होममेड अटोक्लेभ हो, किन त भन्दाखेरि जस्तो अटोक्लेभले काम गर्छ प्रेसर कुकरले पनि सेम नै काम गर्छ, यसले पनि 100% ब्याक्टेरिया मुक्त गर्छ। सो एउटा चलाइसकेको सेनिटरी प्याडलाई धोइदिने, धोएर घाममा सुकाउने र त्यही घाममा सुकाएको सेनिटरी प्याडलाई चाहिँ प्लास्टिकमा कभर गरेर प्रेसर कुकरमा थोरै पानी राखिदिने र एक सिटी लगायो भने हामी 100% ब्याक्टेरिया मुक्त हुन्छ र सेफली फेरि रियुज गर्न सकिन्छ।
भनेपछि कति सजिलो रहेछ त है?
हजुर, सजिलो छ यो चाहिँ।
तर
जस घरमा सबै एभ्रिथिङ घरमा र हामीले बजारमा गइराख्नु परेन, आफूले हातले बनाउन सकिन्छ र आफूले नै फेरि पुनः प्रयोग गर्न सकियो।
हो। र यहाँलाई यो कामको लागि यहाँको आमाले सहयोग गरेको कुरा गर्नुभयो, यहाँलाई यसरी सहयोग गर्ने होइन, यो अवस्थासम्म ल्याउनलाई आमा बुवाको ठुलो भूमिका हुन्छ।
हजुर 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 हजुर
उहाँहरूको नाम पनि हामी स्मरण गरौँ न यतिखेर, यहाँको आमाको नाम बुवाको नाम।
हजुर। मेरो बाबाको नाम चाहिँ गणेश श्रेष्ठ।
हजुर।
मेरो बाबा चाहिँ स्कुल, आफ्नै स्कुल छ, फाउन्डर प्रिन्सिपल हो आफ्नै स्कुलको, माउन्ट ग्लोरी स्कुल जुन वसुन्धरामा रहेको छ।
ए ए हजुर हजुर।
र मेरो मामुको नाम चाहिँ विद्या श्रेष्ठ, उहाँ चाहिँ भाइस प्रिन्सिपल हुनुहुन्छ स्कुलको।
ए हजुर।
अनि म पनि त्यहाँ नै पढेको, मैले पनि त्यहीँ पढेर हजुर त्यहीँबाट एसएलसी दिएको।
र उहाँ त्यहीँ पढ्नु भएको हजुर। आफ्नै आमा बुवाले सञ्चालन गर्नुभएको विद्यालयमा पढेर आज यो सफलता हासिल गर्नुभएको छ।
हजुर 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 हजुर
भोलिको दिनमा अझ माथि यहाँ जानुहुनेछ। राम्रो शिक्षा दीक्षा दिनुभएको छ यहाँको आमा बुवाले र अहिले यहाँले जुन काम गरिरहनु भएको छ त्यसमा पनि आमाले सघाइरहनु भएको छ।
हजुर हजुर हजुर, धेरै नै
एउटा असल आमा यहाँले पाउनु भएको छ।
धेरै नै म त एकदमै खुसी छु र आफूलाई एकदम प्राउड फिल हुन्छ, लक्की फिल हुन्छ आफूलाई।
हजुर। साँच्चै नै हामीले हाम्रो आमा बुवाप्रति गर्व गर्नुपर्छ। उहाँले ठुलो मेहनत गर्नुभएको हुन्छ, ठुलो लगानी गर्नुभएको हुन्छ र उहाँहरूको ठुलो सपना हुन्छ आफ्ना सन्तानप्रति र उहाँहरूको जुन सपना रहेको छ त्यो सपना यहाँले अवश्य पुरा गर्नुहुनेछ भोलिको दिनमा।
हजुर हजुर हो हजुर हो हजुर हजुर
हजुर, यहाँले जुन प्याड को बारेमा चर्चा गर्नुभयो, यसको आवश्यकता चाहिँ कसरी महसुस भयो यहाँलाई?
हजुर
अलिकति यहाँले भन्नुभयो होइन, त्यहाँ काम गर्दाखेरि त्यहाँका नारीहरूको यसको आवश्यकता चाहिँ के कस्तो छ नेपालमा?
हजुर हजुर हजुर।
नेपालमा हेर्नु पर्दाखेरि चाहिँ यसको आवश्यकता नै धेरै नै देखेको छु मैले, किनभने काठमाडौँमा होला 20-25%लाई चाहिँदैन होला, तर बाँकी अझै ठाउँमा छ।
उहुँ, उहुँ,
किनभने मैले फर्स्टमा म नेपालमा काम गर्दाखेरि चाहिँ कति धेरै मान्छे सतर्क नै हुनुहुन्थेन र सेनिटरी प्याड के हो भन्ने पनि थाहा थिएन।
उहुँ,
र अब हाम्रो मेन मैले बनाएको यो जुन रियुजेबल सेनिटरी प्याड चाहिँ मेन चाहिँ हामीले टार्गेट गरेको चाहिँ जुन अफोर्ड गर्न सक्नुहुन्न महिलाहरूलाई, उहाँलाई धेरै धेरै टार्गेट गरेर बनाएको हो।
उहुँ,
र यो चाहिँ अब घरमा बनाएको सेनिटरी प्याड हो, मजाले हातले बनाउन सकिन्छ र मजाले फेरि घरमै पुनः प्रयोग गर्न सकिन्छ। र यसको आवश्यकता धेरै नै छ, किनभने यसले गर्दा पछि महिनावारीले गर्दा नै पछि कन्सिक्वेन्सेस नआओस्, आफ्नो स्कुल जानुपर्ने महिलाहरू हुन्छ होइन, काममा जानुपर्ने महिलाहरू हुन्छ, सेनिटरी प्याडले गर्दा र सेनिटरी प्याड नभएको कारणले स्कुल र घर, स्कुल र ड्युटीहरू जान नसक्ने नहोस् भनेर हामीले यो टार्गेट गरेको हो।
उहुँ, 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 उहुँ,
र यसको आवश्यकता चाहिँ महिनावारीको बारेमा मेन कुरा थाहा नहुनेहरूलाई धेरै नै आवश्यकता छ।
उहुँ,
र अहिले यो रियुजेबल सेनिटरी प्याड चाहिँ मेन हाम्रो फोकस भनेको रियुजेबल भयो, किनभने जसले पनि अफोर्ड गर्न सकोस्, जस्तो पनि जोसँग पनि, किनभने महिनावारी र सेनिटरी प्याड भनेको एउटा बेसिक निड हो महिलाको।
अँ, उहुँ,
जसरी हामीले बिहान उठ्छौँ, ब्रस गर्छौँ र हामीलाई टुथपेस्ट र ब्रस भनेको हाम्रो बेसिक निड भयो नि, like oxygen and water भनिन्छ नि, पानी र अक्सिजन त हाम्रो बेसिक निड भयो।
अँ, उहुँ, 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 उहुँ,
यसरी नै सेनिटरी प्याड पनि एउटा बेसिक निड हो महिलाको होइन। र यो हाइजिन मेन्टेन गरेन भने कन्सिक्वेन्सेस धेरै छ र अहिले भइ पनि रहेको छ हाम्रो नेपालको महिलाहरूलाई। सो त्यो कन्सिक्वेन्सेस नआओस् भनेर जसले पनि अफोर्ड गर्न सक्ने एउटा सेनिटरी प्याड भयो।
उहुँ,
र अर्को भनेको चाहिँ हाम्रो यो इन्भाइरोमेन्ट फ्रेन्डली, अहिले त धेरै पोल्युसन छ, पपुलेटेड छ होइन हाम्रो कन्ट्री, र हाम्रो कन्ट्री मात्रै नभनौँ वर्ल्डै त्यस्तो छ होइन।
उहुँ, उहुँ, अँ, उहुँ, हो,
सो प्लास्टिक युज गर्छौँ हामी, नन बायोडिग्रेडेबल प्रडक्ट भयो होइन, जुन त इन्भाइरोमेन्ट फ्रेन्डली छैन, तर हाम्रो सेनिटरी प्याड चाहिँ जुन पुनः प्रयोग गर्ने कपडाले बनेको भएर चाहिँ यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली पनि छ।
उहुँ, हजुर, उहुँ, उहुँ।
त्यो तरिकाले चाहिँ आवश्यकता धेरै नै छ जस्तो लाग्छ।
हजुर, यहाँसँग कुनै स्याम्पल छ? हामी हाम्रा मित्रहरूलाई त्यसको प्रयोग विधि अलिकति जानकारी दिउँ न।
हजुर हजुर हजुर
हजुर, कसरी प्रयोग गर्ने त्यो यहाँले सिकाइदिनुहोस् न यहाँसँग भएको स्याम्पलबाट।
हजुर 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 हजुर।
हजुर।
यो चाहिँ एउटा स्याम्पल हो रियुजेबल सेनिटरी प्याड।
उहुँ,
यो चाहिँ हामीले बनाएको घरेलु रियुजेबल पुनः प्रयोग गर्ने सेनिटरी प्याड हो, जुन चाहिँ माथिको कपडा चाहिँ फलाटिनको कपडा हो। फलाटिनको कपडा चाहिँ हामीले किन युज गरेको त भन्दाखेरि फलाटिनको कपडा चाहिँ एउटा सफ्ट हुन्छ, जुन हामी बच्चा जन्मिसकेपछि कुन ऱ्याप गर्ने हामी युजली फलाटिनको कपडाले नै ऱ्याप गर्छौँ। यो सफ्ट हुन्छ, हेल्दी हुन्छ, किनभने हामी नाइलनको कपडा र सिल्कको कपडाहरू कुनै पनि युज गर्न मिल्दैन, जुन चाहिँ स्किनको लागि इरिटेसनहरू हुने गर्दछ। यो चाहिँ फलाटिनको कपडा जतै पनि गाउँघर जता पनि लोकल सपहरूमा पाउने यो फलाटिनको कपडाले बनाएको। र यो यसको पछाडि चाहिँ हामीले सानो भर्टिकल लाइन छ, यसमा चाहिँ हामीले एउटा कटनको कपडा राखेको छौँ।
उहुँ,
यो पनि 100% कटनको कपडा हो। र हामीले यो कपडा किन युज गरेको त भन्दाखेरि यो कपडाले चाहिँ युजली अरू कपडाले भन्दा यसले चाहिँ ब्लड धेरै सोक गर्छ, त्यसले गर्दा चाहिँ हामीले यो कपडा युज गरेको।
उहुँ।
र हामीले यो रातो कपडा किन युज गरेको त भन्दाखेरि रातोले चाहिँ अब महिलाहरू अब अलिकति लजाउने गर्दछ, हामीले धुनुपर्छ, यो सुकाउनुपर्छ होइन, त्यो कारणले गर्दाखेरि रातो रगत नदेखोस् भनेर चाहिँ हामीले युजली कपडा रातो नै युज गर्छौँ। र हामीले बनाएको जुनै पनि यो सेनिटरी प्याड चाहिँ हातले बनाएको, कुनै पनि मेसिनको प्रविधिहरू, कुनै पनि मेसिन युज गरेको छैन, सो that सबै महिलाहरूले, गाउँको सबै महिलाहरूले मजाले सिलाउन सकोस् भनेर चाहिँ हामीले यो हातले सिलाएको कपडा हो। र अब यो लगाउनको लागि चाहिँ हामीले किन यस्तो सेपमा गरेको त भन्दाखेरि यो सेप चाहिँ एउटा बजारी पाउने सेनिटरी प्याडको जस्तै सेप छ, जसले चाहिँ महिलाहरूलाई एउटा कम्फर्टेबल हुन्छ, जतै पनि जानु पऱ्यो, दौडिन पऱ्यो, कोही फुटबल खेल्ने हुन्छ, कोही दौडिने हुन्छ र कुनै काम गर्नुपर्ने महिलाहरू हुन्छ, उहाँहरू चाहिँ दौडिँदाखेरि जहाँ गर्दा पनि एउटा कम्फर्टेबल गराउँछ। किनभने एउटा हामीले चाहिँ बटन राखेको छ जुन अन्डरगार्मेन्टमा मजाले स्टिक होस्, जसरी बजारी प्याडमा चाहिँ पछाडि हामीले एउटा स्टिकर जस्तो पाउँछ जुन मजाले टाँस्नुहुन्छ अन्डरगार्मेन्टमा, तर यसमा चाहिँ हामीले बटन राखेको छ जुन चाहिँ कम्फर्टेबल भयो। अनि यो चाहिँ भित्र अहिले चाहिँ स्याम्पलको लागि एउटा मात्र फोल्ड युज गरेको हो, तर यो फोल्ड चाहिँ हामीले तिन चारवटा युज गर्न सकिन्छ। र हामीले अघि नै स्टरलाइजेसन त भनि नै हाल्यौँ, मेन भनेको स्टरलाइजेसन हो, यसलाई कसरी पुनः प्रयोग गर्ने भनेर चाहिँ हामीले अघि नै स्टरलाइजेसन प्रोसेस भयो। यो नै हो यो रियुजेबल सेनिटरी प्याडको बारेमा चाहिँ।
हजुर, भनेपछि दुइटैलाई चाहिँ हामीले स्टरलाइजेसन गर्दाखेरि यो दुइटैलाई गर्नु पऱ्यो होइन?
हजुर, दुइटैलाई गर्नुपर्छ। हजुर हजुर, काममा हजुर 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 किन हजुर
पहिला धोएर सुकाउनु पऱ्यो, सुकिसके पछाडि यहाँले भन्नुभयो जस्तै प्रेसर कुकरमा थोरै पानी राखेर एक सिटी मात्रै लगाइदियो भने 100% ब्याक्टेरिया चाहिँ किल हुन्छ होइन? भनेपछि यो जुन यहाँले देखाइरहनु भएको छ अब एउटा मात्रै छ र यो भित्र अरू पनि तिन चारवटा हाल्न सकिन्छ, जसको अलिक बढी ओभर ब्लिडिङ हुन्छ उहाँहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार जतिवटा पनि भित्र यो राख्न सक्नुहुन्छ।
हजुर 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 आफ्नो आवश्यकता हुन्छ। हजुर, दुई तिनवटा फोल्डहरू राख्न सकिन्छ।
भनेपछि यसको आयु चाहिँ कति हुन्छ, यसलाई कति कहिले चेन्ज गर्ने होइन? यो रियुज त हो होइन, कति पटक चाहिँ रियुज गर्ने त यसलाई?
हजुर हो। अब यसको आयु चाहिँ अब कसैले अब मान्छे हेरी हेरी भनौँ न होइन, मैले त अब सबैलाई पनि ए अब उहाँले यति गर्नु मेन्टेन गर्नुहुन्छ भन्न सकिँदैन, तर जसले हाइजिन मेन्टेन गर्नुहुन्छ र यो प्रपर स्टेरिलाइजेसन टेक्निक अपनाउनुहुन्छ उहाँहरूलाई चाहिँ यो लगभग 3 देखि 6 महिना चाहिँ टिक्छ र 6 महिनाभन्दा बढी पनि टिक्न सक्छ।
अह।
तर म 6 महिनाभन्दा बढी चाहिँ युज नगर्नु भन्छु, किनभने नेगेटिभ कन्सिक्वेन्सेस नआओस्, आफ्नो हेल्थमा असर नपरोस् भने चाहिँ 3 देखि 6 महिना चाहिँ प्रयोग गर्न सकिन्छ यसलाई।
सक्छ। नआओस्, हजुर। हजुर, यसको मूल्य कति पर्छ होला त?
अब हामी अहिलेसम्म चाहिँ हामी कुनै पनि कमर्सियली रूपमा कहिले पनि गएको छैन होइन। हामीले जति पनि प्रोग्रामहरू गरेको छौँ त्यसलाई चाहिँ हामीले कहिले पनि कमर्सियली रूपमा गरेको छैन, हामी चाहिँ खालि अवेरनेस क्याम्पेन मात्र गरिरहेको छौँ।
हजुर। हो।
तर मूल्य हेर्नु पर्दाखेरि लगभग 50देखि 55 रुपिस पर्न आउँछ यो सेनिटरी प्याडको।
अहिलेसम्म बेच्नु भएको चाहिँ भएको छैन, विभिन्न क्याम्पेनहरूमा यहाँले निःशुल्क वितरण गरिरहनु भएको छ होइन।
अहिलेसम्म हामीले बेचेको हजुर कमर्सियली रूपमा चाहिँ गरेको छ। हजुर हजुर
हामीले अब यत्रो चर्चा गऱ्यौँ होइन, हामीलाई धेरै दिदीबहिनीहरूले आमाहरूले हेरिरहनु भएको छ।
हजुर हजुर हजुर
यो उपयोगी लाग्यो भने उहाँहरूले किन्ने कहाँ त भन्ने कुरा नि त आएन, कहाँ खोज्ने त यो?
ओ
हामीले टेलिभिजनमा मात्रै चर्चा गरेर त भएन, उहाँहरूलाई उपलब्ध पनि गराउन सक्नु पऱ्यो होइन।
हजुर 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 हजुर।
कहाँ पाइन्छ त यो फेरि अनि?
अब अहिले चाहिँ यो सेनिटरी प्याडको लागि चाहिँ मैले एउटा क्याम्पेन जुन गरिरहेको छु, एउटा हामीले म र माउन्ट ग्लोरी स्कुलको टिम लगायत एउटा सी अर्गनाइजेसन जुन मैले खोलेको हो, त्यो सी अर्गनाइजेसनको टिमबाट हामी मिलेर चाहिँ अहिलेसम्म हामीले जुनै पनि प्रोग्राम गरिरहेको छौँ। इनकेस हजुरहरूलाई अब यो क्याम्पेन मन पऱ्यो र यो क्याम्पेनमा इन्भल्भ हुन मन लाग्यो भने माउन्ट ग्लोरी स्कुल अथवा सी अर्गनाइजेसनमा कन्ट्याक्ट गर्नुभयो भने मिल्नेछ।
त्यो स्कुलको फोन नम्बर दिन मिल्छ?
हजुर हुन्छ।
हजुर, कति हो कण्ठ छ यहाँलाई? हजुर,
014363308, 014363308।
एकचोटि फेरि भनिदिनुहोस् न। हजुर, यो वसुन्धरामा रहेको छ होइन, त्यहाँ गएर लिन सक्नुहुन्छ काठमाडौँ र आसपासका दिदीबहिनीहरूले।
हजुर वसुन्धरामा। हजुर हजुर महिलाहरूलाई हजुर। अनि अब हाम्रो क्याम्पेनमा पनि इन्भल्भ हुन चाहनुहुन्छ भने अभियसली यता कन्ट्याक्ट गर्नुभयो भने हुन्छ।
अनि हजुर हजुर, यहाँहरूले क्याम्पेन चाहिँ अहिले त काठमाडौँमा मात्रै गरिरहनु भएको छ होइन, यो क्याम्पेन चाहिँ काठमाडौँभन्दा पनि अझ बाहिर आवश्यक देखिएको छ।
हजुर अहिले चाहिँ हजुर धेरै नै आवश्यक देखिएको छ।
हजुर।
अब अहिले चाहिँ हामीले फर्स्टमा मैले यो क्याम्पेन गरेको लगभग 1 वर्ष भयो। मैले लास्ट इयरको भदौको फर्स्ट विकतिर गरेको थिएँ।
हजुर।
फर्स्टमै मैले चाहिँ आफ्नै स्कुलमाबाट स्टार्ट गरेँ, किनभने आफ्नो स्कुलबाट मैले फिडब्याक लिन सजिलो हुन्छ होइन। यो फर्स्टमै त अरूलाई गएर बाँड्न पनि त गाह्रो हुन्छ होइन। र यसबाट मैले पोजिटिभ फिडब्याक माग्नको लागि चाहिँ मैले आफ्नो स्कुलको स्टुडेन्टहरू 7, 8, 9, 10 को गर्ल्ससँग मैले एउटा क्याम्पेन गरेँ, जुन उहाँहरूसँग ट्रेनिङ दिएँ र उहाँहरूलाई आफै बनाउनको लागि ट्रेनिङ दिएँ र एउटा मेन्स्ट्रुअल हाइजिनको बारेमा पनि अवेरनेस क्याम्पेन गरेको थियौँ। र त्यहाँबाट फिडब्याक आइसकेपछि मलाई यो टिचिङ हस्पिटलको एमबिबिएस स्टुडेन्ट, बिएससी नर्सिङ र पब्लिक हेल्थ स्टुडेन्टको टिमले पनि मलाई इन्भाइट गर्नुभएको थियो र त्यहाँबाट पनि पोजिटिभ फिडब्याक आयो, किनभने आफू एक्लै मेडिकल फिल्ड भएको एउटा पर्सन इन्भल्भ भइरहेको थिएँ र कतिपय ड्रब्याक्स मलाई थाहा थिएन।
हजुर।
र टिचिङ हस्पिटलको जुन मेरो साथीहरू र मेरो जुनियरहरूले जुन मलाई कमेन्ट्सहरू गर्नुभयो, पोजिटिभ फिडब्याक दिनुभयो, त्यसले चाहिँ मलाई इन्करेज भयो। त्यो इन्करेज भइसकेपछि यो राम्रो रहेछ भन्ने थाहा भयो र मैले चाहिँ गएर झोर गभर्मेन्ट स्कुल जुन टोखामा रहेको छ त्यहाँको स्टुडेन्टहरूलाई पनि मैले 7, 8, 9, 10 को गर्ल्सहरूलाई हामीले अराउन्ड 200 सेनिटरी प्याड चाहिँ डिस्ट्रिब्युट गरेको थिएँ। अनि त्यसपछि गएर हामीले पनौतीमा पनि हामीले चाहिँ त्यति बेला अवेरनेस क्याम्पेन र ट्रेनिङ क्याम्पेन गरेको थियौँ। अनि अर्को हामीले बुढानीलकण्ठको स्कुलमा पनि, गभर्मेन्ट स्कुलमा पनि हामीले यसरी नै सेनिटरी प्याडको एउटा क्याम्पेन गऱ्यौँ। र अर्को भनेको चाहिँ अस्ति भर्खर लगभग 1 महिना अगाडि चाहिँ जुन बाढी पीडित जुन तराई एरिया, त्यता पनि हामीले लगभग 200 जति सेनिटरी प्याड डिस्ट्रिब्युट गरेको थियो यसको लागि।
हजुर। हजुर, विभिन्न क्याम्पेन गर्नुभयो होइन, सरकारी विद्यालयमा पनि जानुभयो, तराईमा पनि पुग्नु भएछ, त्यहाँबाट त्यो फिडब्याक चाहिँ कस्तो पाउनुभयो यहाँहरूले?
हजुर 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 हजुर। मैले अहिलेसम्म फिडब्याक पाउनु जति पनि पाइरहेको छु पोजिटिभ फिडब्याकै आइरहेको छ होइन। कतिपय नेगेटिभ फिडब्याक पनि कमेन्टहरू पनि पाएको छु जुन मैले सुधार गर्नुपर्ने, त्यो मैले चाहिँ बिस्तारै इम्प्रुभ गर्दैछु। यही सेनिटरी प्याडलाई कसरी अझै इम्प्रुभ गर्न सकिन्छ भने अझै इम्प्रुभ पनि गर्दैछु र पोजिटिभ फिडब्याक चाहिँ धेरै नै आइरहेको छ।
नेगेटिभमा चाहिँ के के कमेन्ट गर्नुभयो उहाँले, के के? हजुर।
नेगेटिभ फिडब्याकमा चाहिँ त्यही प्रेसर कुकरमा खान सकिन्छ कि सकिँदैन, त्यस्तो त्यस्तो क्वेसनहरू आएको थियो होइन।
हो, त्यो हजुर,
जुन त अब गाउँघरमा त्यही प्रेसर कुकरमा खाने अनि त्यही भन्ने हुन्छ।
सेनिटरी प्याड त्यसैमा सिटी लगाएको छ।
अब यस्तो भयो, अब खास हामीले सोच्ने हो भने त जुनै पनि प्रेसर कुकर त एउटा माध्यमै भयो जहाँ ब्याक्टेरिया नै हुँदैन होइन।
माध्यम हो।
सो प्रेसर कुकर खान सकिन्छ, तर कसै कसैलाई घिन लाग्छ भने अहिले त सेनिटरी प्याड को लागि भनेर चाहिँ एउटा प्रेसर कुकर किन्न सकिन्छ जुन सानो हुन्छ, धेरै पैसा पनि पर्दैन। त्यसले गर्दाखेरि त वर्षौँ वर्ष लाग्ने भयो होइन। घरमा अब एउटा आमा मात्र हुँदैन, छोरी हुन्छ, अब माइजू हुन्छ, फुफू हुन्छ होइन, कतिजना हुन्छ, उनीहरूलाई प्रयोग हुने भयो। तर कसै कसैले चाहिँ अब यो सेनिटरी प्याड नै राखेको छ, खान मिल्छ कि मिल्दैन त भनेर सोद्धाखेरि खास खान चाहिँ मिल्छ, किनभने त्यो एउटा माध्यम भयो जहाँ ब्याक्टेरिया नै नहुने भयो। तर कसै कसैलाई घिन लाग्छ भने चाहिँ एउटा प्रेसर कुकर, सानो प्रेसर कुकर किन्ने र त्यो प्रेसर कुकर लगभग गाउँको धेरैजना मान्छेलाई पुग्ने भयो नि त।
हो, हो।
आमा भयो, छोरी भयो, दिदी भयो, बहिनी भयो, फुफू भयो, माइजू, धेरैजना छ नि त महिलाहरू, उहाँहरूलाई सबैलाई पुग्ने भयो।
गाउँघरमा हेर्नुभयो भने त त्यो प्रेसर कुकर खाना हुने, खाना पकाएर खाना हुने कि नहुने होइन, त्यसलाई छुन हुने कि नहुने भन्ने कुरा पनि आउँछ।
नहुने हो, गाउँघरमा चाहिँ त्यो प्रेसर कुकर छुने कि नछुने भन्ने क्वेसन चाहिँ आउँछ।
हजुर, अवश्य पनि आउँछ।
हजुर।
र पनि यहाँले जुन यो एकदम घरेलु प्रविधि सिकाउनु भएको छ, प्रयोगमा ल्याउनु भएको छ, हाम्रो जस्तो कम आयस्तर भएका दिदीबहिनीहरू हुन्छ धेरै होइन, उहाँहरूलाई महिनामा धेरै पैसा खर्च गर्नुपर्ने बाध्यता जुन रहिरहेको छ, त्यो बाध्यतालाई चाहिँ यहाँले ल्याउनु भएको यो प्याडले चाहिँ अन्त्य गर्नेछ।
हजुर। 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 हो, हजुर, हो।
र महिनावारी भनेको एउटा नियमित प्रक्रिया हो र त्यो प्रक्रियामा विभिन्न खालका सावधानी अप्नाउनु पर्छ।
हजुर। हो।
त्यो सावधानी अप्नाउनको लागि र आफ्नो पर्सनल हाइजिनको लागि पनि यहाँको यो प्रडक्ट चाहिँ उपयोगी सिद्ध हुनेछ, त्यो हामीले विश्वास लिन सक्छौँ।
हजुर, हस्, धन्यवाद।
हामी अन्तिममा पनि छौँ।
हजुर।
अन्तिममा मैले सोध्न छुटाएको तर भन्नै पर्ने केही कुरा छुटेको छ कि?
हजुर। सेनिटरी प्याडको लागि चाहिँ अब महिलाहरू आफू मेन कुरा महिलाहरू चाहिँ सतर्क हुन पर्यो र महिलाहरू चाहिँ अब जुन चलिआएको चलन छौपडी प्रथा छ त्यसलाई चाहिँ अब त जेनेरेसन चेन्ज भइसक्यो नि त। पहिलाको जेनेरेसन छ ठिकै छ, पहिलाको जेनेरेसन चल्दै आएको छ ठिकै छ, तर अब त महिलाहरू पढ्दैछ होइन, निखारिँदैछ, सबै आफ्नो आफ्नो फिल्डमा सक्रिय छ नि सबै महिलाहरू, र बुझेको महिलाहरू पनि छौपडी प्रथालाई चाहिँ चलनलाई अझै पनि फलो गर्न भएन। जुन नबुझेको महिलाहरू उहाँहरू हुनुहुन्छ उहाँहरूलाई त ठिकै छ, अझै जुन पढेको महिला छ उहाँहरूले सिकाउनु पर्ने ठाउँमा पढेकै महिलाहरू पनि कतिजना महिलाहरू अझै पनि यो छौपडी प्रथालाई फलो गर्ने होइन, यो नछुने मेन नछुने प्रथालाई फलो गर्ने त्यो गर्न भएन। हामी जो जो महिलाहरू हामी बुझेको छौँ अथवा पढेको छौँ, यो बारेमा पढेको छौँ, उहाँ महिलाहरूले चाहिँ गएर जतिजना सक्नुहुन्छ एकजनाले, म चाहिँ के मान्छु भन्दाखेरि एभ्री सिङ्गल ड्रप काउन्ट्स भनिन्छ नि होइन, एउटा ओसन बन्नको लागि एभ्री सिङ्गल ड्रप चाहिन्छ नि त।
चाहिन्छ।
सो एकजनाले गएर आफ्नो घरमा एजुकेट गरौँ होइन, एक एक महिलाले गएर आफ्नो आफ्नो घरमा एजुकेट गऱ्यो भने त अभियसली हुनेछ जस्तो लाग्छ होइन। सो यो नछुने प्रथालाई चाहिँ बिस्तारै अन्त्य गरौँ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा महिलाको साथसाथै पुरुषको पनि उत्तिकै सहयोगको आवश्यकता पर्छ होइन, घरका पुरुष सदस्यले पनि।
हजुर, उत्तिकै आवश्यकता छ घरमा आफ्नो दाइ ड्याडी जसको सबैको उत्तिकै आवश्यक छ र यसमा पुरुषले पनि ठुलो हात खेलेको हुन्छ।
हजुर।
अब मेरै घरको कुरा गरौँ होइन, मेरो घरमा मैले यति जन्मेर आफू महिला भएर जन्मेँ र म एउटा सिङ्गल चाइल्ड पनि हो होइन घरमा, तर मलाई कहिले पनि यो महिनावारीको बारेमा नछुने यो कहिले पनि मलाई अहिलेसम्म चलेको छैन र मलाई थाहा पनि छैन यो महिनावारीको बारेमा घरमा छुन नहुने यस्तो कहिले पनि थाहा छैन।
हजुर। ए हजुर।
र मैले बाहिर गएपछि चाहिँ बल्ल थाहा पाएँ महिनावारीको लागि त यति धेरै त हुँदो रहेछ, कता कति कता भनौँ न आफ्नो घरमै जान नहुने होइन, त्यो हुँदो रहेछ। त्यो देख्दाखेरि चाहिँ अब एजुकेटेड फिमेलले चाहिँ नन एजुकेटेड फिमेललाई अवेर गराउँ र जसले नबुझ्नु भएको छ बुझ्ने महिलाले चाहिँ नबुझ्ने महिलाहरूलाई अवेर गराउँ जस्तो लाग्छ।
हजुर, हुन्छ। आज नवनारी टेलिभिजनमा उपस्थित भएर यहाँले यो एउटा सरल प्रविधिको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभयो र यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर। हजुर। हजुर, मलाई पनि यहाँ बोलाउनु भयो, धेरै धेरै धन्यवाद नवनारीलाई। हस्।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले डाक्टर गरिमा श्रेष्ठसँग कुराकानी गऱ्यौँ र उहाँसँग विशेष गरिकन महिला स्वास्थ्यको बारेमा, महिला स्वास्थ्यभित्र पनि महिलाको जुन नियमित महिनावारी चक्र रहन्छ त्यसको सन्दर्भमा र उहाँले एउटा नयाँ प्रविधि ल्याउनु भएको छ महिनावारीको बेलामा प्रयोग गर्ने रिसाइकेबल अनि पुनः प्रयोग गर्न सकिने सेनिटरी प्याडको बारेमा हामीले यहाँहरूलाई जानकारी दियौँ। यहाँहरूले पनि घरमै आफ्नै समुदायमा आफ्नै परिवारमा यस्तो प्याड बनाएर प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि आर्थिक बचत हुनुको साथसाथै जुन प्लास्टिकको प्याड प्रयोग गर्दाखेरि हुने खालको एलर्जी, विभिन्न स्वास्थ्य समस्याहरू आउन सक्छन्, त्यसबाट पनि यहाँहरूलाई बच्नको लागि सघाउ पुग्ने हामीले अपेक्षा लिएका छौँ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।